नमस्कार साथीहरू, आज २०७९ साल ५ महिना १ गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको शीर्षक निकै नै महत्त्वपूर्ण रहेको छ र तपाईको तयारीलाई धेरै बल प्रदान गर्ने किसिमको रहेको छ।
र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रो हरेक सेसनका भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। अब सुरु गरौँ।
1. पूर्वको कञ्चनजंघादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीके डाँडा लुकेको हिरा भनेर पनि चिनिने कुन जिल्लामा रहेको छ? यसको सही जवाब सोलुखुम्बु। प्रश्न नम्बर 2, नेपाल राष्ट्र संघीय मानव अधिकार परिषदमा पुनर्निर्वाचित कहिले भएको हो? यसको सही जवाब सन् 2020 अक्टोबर 13। नेपाल सन् 2021 देखि 2023 सम्म सो पदमा रही कार्य गर्ने नेपाल यसअघि सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई भूमिका निर्वाह गरिसकेको। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यस परिषदमा निम्नानुसार 47 जना सदस्य रहने। एसिया प्रशान्त क्षेत्रबाट 13 जना, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7। अब प्रश्न नम्बर 3, संयुक्त राष्ट्र संघीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको हो? यसको सही जवाब सन् 2023 साल। अब प्रश्न नम्बर 4, युएओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको सही जवाब सन् 2016 देखि 25। 5, संयुक्त राष्ट्र संघमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यसको सही जवाब रुस, 120 पटक, सन् 2022 फेब्रुअरीमा अन्तिम। 6, राष्ट्रसंघीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? यसको सही जवाब सन् 2022 अप्रिल 7। 7, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको राष्ट्र कति रहेका छन्? यसको सही जवाब 111वटा। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 111 राष्ट्र सर्बिया हो। यस सम्बन्धी निर्णय विक्रमसम्म 2079 वैशाख 12 अर्थात् सन् 2022 अप्रिल 12 मा भएको हो। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान हो। 8, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? यसको सही जवाब विक्रमसम्म 2078 चैत 12 गते। 9, अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? यसको सही जवाब वाङ यापिङ। 10, नेपाली सेटेलाइट नेपाली सेट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? यसको सही जवाब 841 दिन। 11, कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? यसको सही जवाब सन् 2022 मार्च 30। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको। अल रिहलाको अर्थ the journey रहेको। 12, सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? यसको सही जवाफ हो 4, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। क वर्ग अति दुर्गम 122वटा, ख वर्ग दुर्गम 218वटा, ग वर्ग मध्यम 275वटा र घ वर्ग सुगम 98वटा गरी जम्मा 753वटा। 13, नेपालमा पहिलो पटक डीएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो? यसको सही जवाफ हो चिराइतो। 14, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको हो? यसको सही जवाफ हो नेपाल। 16, नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित गरिएको वर्ष कुन हो? यसको सही जवाफ हो सन् 2022। 17, सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? यसको सही जवाफ क्रोएसिया, विश्व राष्ट्र। 18, इमानुएल माक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? यसको सही जवाफ हो सन् 2022 अप्रिल 24। उनले 58.55% मत प्राप्त गरी सो पदमा निर्वाचित भएका। उनका मुख्य प्रतिद्वन्द्वी म्यारिन ली पेनले 41.45% मत प्राप्त गरेका। 20, परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? यसको सही जवाफ विक्रम सम्वत 2078 जेठ 10 गते। परराष्ट्रलाई सेवालाई कानुनी रूप दिई व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2078 राजपत्रमा प्रकाशित भएको दिन 2078 जेठ 10 गतेको स्मरणमा यो दिवस मनाउन थालिएको हो। 21, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? यसको सही जवाफ हो दोस्रो। 2078 साउनमा प्रकाशित तथ्याङ्क अनुसार शान्ति मिसनमा नेपालबाट 5571 सुरक्षाकर्मी संलग्न रहेका।
सो मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश, जसको 6554 रहेको। सो तथ्याङ्क अनुसार शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्र 121 रहेका छन्। 22 मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृति कुन कुन हुन्? यसको सही जवाफ अग्नि नवराज लम्साल, ग्रीष्मको निलो बतास दामोदर बुढासैनी किशोर, महाभारा बसन्त बस्नेत, यादवको सन्दुक दिपा मोवाहाङ राई, लिच्छवी लिपि नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली र हिती प्रणाली पद्मसुन्दर जोशी। मदन पुरस्कार स्थापनाको घोषणा विक्रम सम्वत 2012 असोज 10 गते भएको थियो भने पहिलो पटक प्रदान गरिएको विक्रम सम्वत 2013 मा हो। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्न सफल कृति तथा स्रष्टाहरू यस प्रकार रहेका छन्। स्रष्टा र कृति: स्रष्टा सत्यमोहन जोशी, कृति हाम्रो लोक संस्कृति। स्रष्टा चितरञ्जन नेपाली, कृति जनरल भीमसेन थापा। स्रष्टा बलराम जोशी, कृति अधिक विभव स्थिर विद्युत उत्पादक। प्रश्न नम्बर 23, पहिलो पटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? यसको सही जवाफ हो चीन। पहिलो पटक चीनको उत्तर पूर्वी प्रान्त साङहोङ हेनानमा पत्ता लागेको, तर सन् 2022 अगस्टमा मात्रै वैज्ञानिकले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका। यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकहरूको प्रारम्भिक अध्ययनले देखाएको। हाल देखिएको लाङ्ग्या भाइरस चीनमा देखिरहेको जाङ भाइरसबाट समेत सम्बन्धित रहेको। लक्षण यसको ज्वरो, थकान, खोकी, भोक नलाग्ने तथा मांसपेशी दुख्ने। प्रत्येक वर्ष उच्च संक्रामक मानिएको भाइरस उत्पत्तिवर्तन भई संक्रमण फैलिनुका कारण तीव्र जलवायु परिवर्तन रहेको भन्दै वैज्ञानिक चिन्ता व्यक्त गरेका। प्रश्न नम्बर 24, काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? यसको सही जवाब विक्रम सम्वत 2079 साउन 23 गते। महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको। सवारी दुर्घटना हुने अवस्थामा वा सडकको एक भागबाट अर्को भाग नदेखिने मोडमा चालकले छोटो हर्न बजाउन सक्ने, तर अन्य सामान्य अवस्थामा कसैले हर्न बजाए एक पटकमा 500 जरिवाना रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको। एम्बुलेन्स, सुरक्षाकर्मीका सवारी साधन, शववाहन, दमकलका लागि भने यो नियम लागू हुँदैन। 2074 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। अभियान सुरुवातमा प्रभावकारी देखिए पनि बिस्तारै सवारी चालकले नो हर्न अभियानको व्यवस्था गर्न थालेपछि यसलाई पुनः थालिएको हो। 25, जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? यसको सही जवाफ एडवार्ड ओसुव्युन विल्सन, E.O. Wilson. यिनको जन्म सन् 1929 जुन 10 मा अमेरिकामा भएको। यिनलाई जैविक विविधताका पिता, एन्टम्यान आधुनिक युगका पिता उपनामले पनि चिनिने। उनले सन् 1979मा ह्युमन नेचर र 1991मा द एन्टस कृतिका लागि पुलित्जर पुरस्कार प्राप्त गरेका। यिनको निधन सन् 2021 डिसेम्बर 26मा भएको थियो। 26, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? यसको सही जवाब विक्रम सम्वत 2078 माघ 24। यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले संरक्षित जलाधार क्षेत्र घोषणा गरिएको। पानीको स्वच्छता एवं दिगोपनालाई ध्यान दिई सो निर्णय गरिएको। 27, बिटक्वाइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? यसको सही जवाफ एल सल्भाडोर। प्रश्न नम्बर 28, सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ 2074मा? यसको सही जवाफ रहेको छ 57वटा। पिछडिएको क्षेत्रमा सूचीकृत प्रदेशगत स्थानीय तह प्रदेश 1 2वटा, मध्य प्रदेश 4वटा, बागमती प्रदेश 2वटा, गण्डकी प्रदेश 1, लुम्बिनी प्रदेश 2वटा, कर्णाली प्रदेश 29वटा, सुदूरपश्चिम 17वटा, जम्मा 57वटा। सो सूची अनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशका स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 29, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? यसको सही जवाफ हो तिलोत्तमा नगरपालिका रूपन्देही। प्रश्न नम्बर 30, ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? यसको सही जवाफ हो तिलोत्तमा नगरपालिका रूपन्देही। यस नगरपालिकाले विक्रम सम्वत 2078 चैत 9मा ISO 9001 2015 गुणस्तर चिन्ह प्राप्त गरेको।
यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।